हामी गर्दैछौँ, कमी भयो पक्कै पनि, हाम्रो पनि कमी हो र समाजको पनि कमी हो र यसमा अब अरूलाई दोष लगाए जस्तो हुन्छ।
सुतेको बेलामा पनि कहिले गुलाम नभएको देश नेपाल, सारा ब्रेड खाने कि यसरी खाने कि उसरी खाने भनेर
तपाईँले पनि लड्नु भएको, उहाँ त सारथी बन्नुभयो।
आफ्नै छन् पुरा बोली भाषा संस्कृति आफ्नै छन् पुरा।
ओमकार समुदायलाई जोडेर यो कार्यक्रम गर्दा यसको नामै ओमकार महाअभियान हो। यो हिन्दू अभियान भन्ने मात्रै भनेका छैनौँ।
सुख र खुसी एकअर्कामा परिपूरक छन् छनलाई, तथापि सबै सुखले खुसी प्राप्त हुँदैन।
पत्र प्रस्तुत भयो, त्यसले धेरै समग्र दृष्टिकोण दिएको छ र साथसाथै बिहानको प्रातःकालीन सत्रमा त के भन्ने, सूर्य माखिमजीको जुन कार्यपत्र थियो त्यसले त हामीलाई तरङ्गित बनाएको छ।
हाम्रो यो ओमकार परिवारभित्र अनेकन किसिमका सम्प्रदायहरू चाहिँ रहेका छन्। ती सम्प्रदायहरूको चाहिँ बिचमा एउटा समन्वय हुनुपर्छ र समानताको चाहिँ हिसाबले यो धार्मिक जुन अभियान हो, यो अभियानलाई अगाडि बढाउन अत्यन्त जरुरी छ।
जस्तो पहिलोचोटि
भएर पनि असल बन्न सकेन, असल बन्न सक्यो र शिक्षित पनि बन्यो भने अब संसारमा हामी सबै योग्य बन्न सक्छौँ।
सम्म हाम्रा वेद जीवित छन्, हाम्रा सूक्ष्म वेद जीवित छन्, हाम्रा मुन्दुम जीवित छन्, हाम्रा ज्ञान सिद्ध सिद्धान्त पद्धति जीवित छन्।
भोजनमा हिंसा छ, वचनमा हिंसा छ, सोचमा हिंसा छ। हो, त्यहाँबाट जीवन सुरु गर्नु पर्यो। तपाईँको यममा 5वटा छ, नियममा 5वटा छ, होइन?
चिसो गर्मीमा त सुख दिन्छ, जाडोमा दुःख दिन्छ। तातो गर्मीमा दुःख दिन्छ, जाडोमा सुख दिन्छ। यो तातो र चिसो आउने जाने हुन्छ, दुईटैको अनुभव गर्ने छाला हो, त्वचा।
सबै सङ्घ संस्थाहरू एक ठाउँमा आउनु भनेको शक्ति सञ्चित हुनु हो, शक्ति तपाईँ एकजुट हुनु हो, होइन? तपाईँको यो सम्पूर्ण धर्म धर्मात्मा धरती प्राणी जगतको रक्षार्थको लागि तपाईँको बल प्राप्त हुनु हो, होइन?
नमस्कार, रेड मिडियामा स्वागत छ। म विष्णुमाया पौडेल। यतिखेर हामी राष्ट्रिय धार्मिक सम्मेलन विभिन्न सङ्घ संस्थाहरूको यो सम्मेलन भइरहेको ठाउँमा आइपुगेका छौँ। हिजोबाट सुरुवात भएको यो सम्मेलन आज सम्मेलनको अन्तिम दिन छ र अब हामी यहाँभित्र के भइरहेको छ, यो कार्यक्रमको उद्देश्य के थियो र उद्देश्य अनुरूप कार्यक्रम भइरहेको छ कि छैन यहाँलाई देखाउन गइरहेका छौँ। यतिखेर मेरो साथमा यस कार्यक्रमका संयोजक शङ्कर खराल सर हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
जस्तो यो ओमकार परिवारभित्र एउटा ठुलो परिवार यो जमात छ भन्ने हामीले बुझेका छौँ, होइन? र यसमा सबैलाई समेट्न सकिरहेको अवस्था पनि छैन भन्ने पनि बुझ्यौँ फेरि, होइन? वास्तवमा यो कार्यक्रमको उद्देश्य के थियो, उद्देश्य अनुरूप कार्यक्रम भयो कि भएन?
कार्यक्रम अनुसार कार्यक्रम सम्पन्न भएको छ। यहाँ हिन्दू, बौद्ध, जैन, किराँत र हिन्दू सनातनभित्रका पनि कयौँ पन्थ सम्प्रदाय जोड्ने हाम्रो अभिष्ट थियो। तथापि केही सन्तहरू स्वास्थ्यको कारणले गर्दा र सूचनामा अग्रिम उहाँहरूका कार्यक्रम भएको हुनाले उहाँहरूले हामीलाई शुभकामना मार्फत शुभकामना दिनुभएको छ। उहाँहरूले आफ्नो सन्देश पठाइरहनु भएको छ। त्यसकारण हामीले सोचेभन्दा अझ बढी यो भव्य रूपमा यो कार्यक्रम सम्पन्न भएको छ। हामीभित्र भएका बौद्ध गुरुहरू तपाईँले देख्नुभयो, सिख गुरुहरू आइराख्नु भएको छ, जैन गुरु आइसक्नु भएको छ र बोन परम्पराबाट हिजो एउटा कार्यपत्रै थियो, प्रकृति पूजकहरू यहाँ जोडिनु भएको छ। र वैदिक सनातन धर्म भनेको के हो भने विविध सार्वभौम परम्परालाई धारण गर्नेहरू, विभिन्न पन्थ सम्प्रदायहरू, देवी पूजा गर्ने, गणपत्य पूजा गर्ने, सौर्य पूजा गर्ने, जो जोका विभिन्न उपासकहरू भएर पनि प्रकृतिमा रमाउनेहरू प्रकृति पूजकहरू पनि विश्व ओमकारभित्र पर्दछन्। त्यसकारण ती ओमकार समुदायलाई जोडेर यो कार्यक्रम गर्दा यसको नामै ओमकार महाअभियान हो। यो हिन्दू अभियान भन्ने मात्रै भनेका छैनौँ, किनभने सनातन पद्धति अनुसार सबै मान्छे यसमा अट्न सक्दछ। त्यही अनुरूपले हामीले कार्यक्रम गऱ्यौँ। यहाँ भन्नलाई आलोचना गर्नुको लागि आलोचना गर्नेहरू कसैले आफ्नो कहिलेकाहीँ आफूले थापेको दोकान चलेन भने अर्कोलाई छिमेकीको दोकान राम्रो भयो भने छिमेकीलाई दोष दिने चलन हुन्छ नि। कसैको फेरि शङ्का के हुन्छ भने मैले नजिकै मेरो घरमा अर्काले निकै घरमा रङ लगायो, राम्रो घर बनाउन लाग्यो, कति त्यो घरमा धेरै भाँडा पर्ने, मेरो घरमा बस्ने भाँडा बस्ने मान्छे त्यो घरमा सोरिदिनु कि अनि पिर भएर पनि कोही कोही मान्छेले आफ्नो कुण्ठा देखाउनु भएको हुनसक्छ। यहाँ हामी कसैको घर रोगन गरेर घर भाडा दिन आएका होइनौँ। यो त स्वतन्त्र नेपाललाई सनातन हिन्दू राष्ट्र बनाउनलाई नेपाल सन्त समाजले कामै गर्दैनन्, साधुले जोगीहरूले कामै गर्दैनन्, खालि चाहिँ धोनी गरेको बालेका छन्, घरमा आखडा चलाएका छन्, गुरुकुल बनेका छन्, खालि माग्ने काम मात्रै गरेका छन्, यी गुरुहरू चुप लाएर बसिरहेका छन् भन्ने जुन आरोप थियो, हामी चुप लागेर बसेका छौँ। हामीले धेरै काम गरेका छौँ। अघिल्लो पटक चाहिँ तपाईँलाई राष्ट्रिय जनगणना 2078मा हामी भूमिगत रूपमा नेपालका सबै जिल्ला र सबै गाउँमा पुगेर नेपाललाई हिन्दू लेखाउँ है भन्ने अभियान चाहिँ यही विश्व ओमकार एकता महाअभियानले चलायो। हामीले खुल्ला कार्यक्रम गर्न कतिपय कुरोमा विभिन्न नाममा गऱ्यौँ, सनातन हिन्दू राष्ट्र अभियानको नाममा पनि काम गऱ्यौँ।
ठाउँ ठाउँ गौ हत्याको विरुद्धमा ठुल्ठुला आन्दोलनहरू भए। हामीले विभिन्न नाममा आन्दोलन गऱ्यौँ, तर ओमकार परिवारले आफ्नै कार्यक्रम गर्दा गर्दै पनि यसरी खुल्ला गरेका थिएन। अब त खुल्लिन पर्छ है भनेर नेपाल सन्त समाजले हामीलाई देखिन पठायो र हामी अहिले देखिएका हौँ।
हजुर।
अब यो पाँचै विकास क्षेत्रहरूमा हाम्रो चाहिँ यस्तै चाहिँ सङ्घ संस्था जोड्छौँ र एकैपटक 2500 3000 संस्थाहरूलाई जोडेर नेपाललाई सनातन हिन्दू राष्ट्र गर्नको लागि अघि स्वामीजीले भनिसक्नु, उद्गार गरिसक्नु भएको छ। सन्त उद्गार टुडी खेलमा अबको हाम्रो लडाइँ भनेको अब यो हामीले चाहिँ नेपालका सबै सङ्घ संस्थाहरूलाई जोडिदिने क्रममा छ।
हजुर। कहिले हुँदैछ?
त्यो जोडिसकेपछि हामीले चाहिँ छिट्टै यो कार्यक्रम हामी योजनाबद्ध रूपमा गएका छौँ।
हजुर।
हाम्रो योजना सबै यहाँ खोल्न मिल्दैन, हामी एकदम योजना छौँ, छिट्टै नेपालमा सनातन हिन्दू राष्ट्र आउँदैछ। यो खुसीको कुरा सबैलाई सुनाइदिन अनुरोध।
यतिखेर मेरो साथमा डाक्टर भोलानाथ योगीजी हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
जस्तो आजको यो कार्यक्रममा हामीले राष्ट्रिय धार्मिक सङ्घ संस्थाहरूको यो राष्ट्रिय सम्मेलन है, यसमा चाहिँ छिरिरहनुभन्दा अगाडि धर्म भनेको के हो बताइदिनुहोस्।
ओह, बडा ठुलो प्रश्न गर्नुभयो। धर्म भनेको स्वभाव हो, मानवको जो स्वभाव हो।
हजुर।
किन सबै प्राणीको, सबै वस्तु, सबै पदार्थको धर्म निहित धर्म छ। मान्छेलाई मात्र निहित धर्म राखिएको छैन। मान्छे किन धर्मको आफै चाहिँ कार्यकर्ता अथवा आफै निर्णायक भएको हुनाले धर्म भनेको स्वभाव हो, त्यो मानवीय स्वभाव हो। र जसलाई हामीले चाहिँ सनातन जुन स्वभाव छ, जो ईश्वर प्रदत्त जो स्वभाव छ, त्यसलाई अवलम्बन गर्नु, त्यही अनुसार अनुसरण गर्नु नै धर्म हो।
हजुर।
नेपालको सन्दर्भमा धर्म भन्दाखेरि धर्म चाहिँ तीन खुट्टामा उभिएको छ। एउटा परम्परागत धर्म, हाम्रा जो पुर्खाहरूले वेदले अथवा हाम्रो चाहिँ के भन्छ ग्रन्थहरूले, मुन्दुमहरूले हामीलाई जो ज्ञान दिए त्यो एउटा हाम्रो, त्यसलाई परिपालन गर्नु धर्म हो। र व्यक्तिगत रूपमा भन्दाखेरि दानादि अथवा सत्कार्यहरू चाहिँ धर्म हो। तीन प्रकारले धर्मको व्याख्या गरिन्छ। अब सामान्यतया के छ भनेपछि हामी धार्मिक क्षेत्रमा कुराकानी गर्दाखेरि जहिले पनि भारतले के भन्छ, भारतका गुरुहरूले के भन्छन् त्यसलाई धर्म मान्ने गरेका छौँ। तर खास धर्मको नेतृत्व गर्ने संस्था भनेको नेपाल हो, जगत ज्येष्ठ हिमालय।
हजुर।
नेपालले जे भन्छ त्यही भारतले बोल्न पर्ने स्थिति आउनु पर्ने आएको पनि छ समय समयमा नेपालीहरूले।
आहा।
किन धर्मको व्याख्या गर्ने, धर्म के हो र धर्मको स्वभाव के हुनुपर्छ, कस्तो चाहिँ राष्ट्रधर्म, कस्तालाई राष्ट्रधर्म भनिन्छ, त्यस कुराको व्याख्या गर्ने हामी पहिलो हामी चाहिँ नागरिक हौँ, पहिलो चाहिँ हामी सन्तान हौँ संसारका। त्यसले गर्दा अहिले जुन धर्मको नाममा पाखण्ड मात्रै, टिकाटाला मात्रै अथवा पूजापाठ मात्रै अथवा वृत्ति मात्रै या फेरि आफ्नो आफूलाई मात्रै अपलिफ्ट गर्ने जुन छ त्यो चाहिँ त्यो धर्म चाहिँ एउटा स्वाभाविक रूपमा आफ्नो लागि निजी हो, मान्छेको प्रकृति हो, त्यो त केही छैन। तर सबभन्दा ठुलो राष्ट्र धर्म नै धर्म हो।
हजुर।
आज जुन प्रकारले नेपालमा राष्ट्रियतालाई थाती राखेर, राष्ट्रियतालाई बन्धक बनाएर आफ्नो के भन्छ के अरे खुसियालीको लागि, आफ्नो मोज मस्तीको लागि नै जुन दाउमा राखेर विशेष गरी राजनीतिक दलहरू, त्यसमा पनि अझ धर्मगुरु पनि कति मिसिएका छन्, त्यो हाम्रो संस्कृति परम्परालाई लोप पार्ने स्थिति हो। यो नेपालको धर्म संस्कृति त यो वैभव त कहीँ छैन। यदि यो वैभव एकचोटि गयो भनेपछि फेरि फर्केर पनि आउँदैन, होइन?
त्यसै।
अहिलेसम्म हाम्रा वेद जीवित छन्, हाम्रा सूक्ष्म वेद जीवित छन्, हाम्रा मुन्दुम जीवित छन्, हाम्रा ज्ञान सिद्ध सिद्धान्त पद्धति जीवित छन्। यो पनि जीवित नहुने स्थिति आउँछ। ती विधर्मीहरूले हामीलाई यस्तो चक्रमा पारेका छन्। यहाँ अनेक प्रकारका नाम लिएर मानव धर्म के भन्छ, मानव धर्म भन्छ के अरे ह्युमन राइट्स भनेर आएका छन् अथवा कुनै राइट्स भनेर आएका छन्। अनेक प्रकारले यसलाई चाहिँ बिथोल्ने चाहिने जुन षड्यन्त्र भइरहेको छ त्यसबाट हामी सतर्क हुनु, सजग हुनुपर्छ। हाम्रो शुद्ध धर्म भनेको सबभन्दा पहिलो त सनातनै हो। सनातन सत्य भनेको ईश्वर हो। ईश्वर प्रदत्त जो प्रकृति छ, जसमा स्वाभाविक रूपमा जो धर्म गुणहरू छन्, जो स्वभाव गुणहरू छन्, यिनको संरक्षण, सम्वर्धन, यिनको परिपालन, अनुशीलन, अनुपालन गर्नु चाहिँ हाम्रो कर्तव्य हो।
हजुर, गुरुलाई मेरो एउटा जिज्ञासा भनौँ, यत्रो ठुलो कार्यक्रम मैले अघि स्टेजमा पनि हेरेँ, मातृशक्तिको त एउटा पनि उपस्थिति देखिनँ मैले स्टेजमा।
हजुर छ, किन छैन? बिचमा अरे त्यसमा यसमा गुरुहरू बस्नु भएको थियो, मातृशक्ति पनि गुरुहरू त्यहाँ पहिला वस्त्रधारी माताहरू अलिक कमै हुनुहुन्छ, भावासी आउनुहुन्थ्यो होला। त्यहाँ स्टेजमा के थियो भनेपछि जो बितरागी गुरु हुनुहुन्छ, जो साधु सन्त हुनुहुन्छ, जो कसाय वस्त्र धारण गरेका मान्छेलाई मात्र राख्ने भन्ने हुनाले गुरुहरू चाहिँ त्यहाँ बस्नुभयो। माताहरू कोही कसाय वस्त्रधारी माताहरू देखिनु भएन त बस्नुहुन्थ्यो होला। अरू त उपस्थिति हिजो वक्ता पनि हुनुहुन्छ माताजीहरू
माताहरूको उपस्थिति कम भएकै हो।
अलिक कम भयो। अब गृहिणीहरूको अलिकति उपस्थिति कम भएको, तर चाहिँ त्यसमा चाहिँ के भने उहाँहरूलाई नेग्लेक्ट गरेको होइन। उहाँहरू चाहिँ के भन्छ श्रोतागणमा त निकै उपस्थिति हिजो दुई तिनजना आमाहरूले चाहिँ आफ्नो विचारहरू पनि राख्नुभयो। यो त के भनेपछि समग्र एउटा चाहिँ सबै सङ्घ संस्था सबै धार्मिक वैभवलाई जोडेर एउटा केन्द्रीय शक्ति निर्माण गर्ने उद्देश्यले आएको हुनाले यहाँ यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता यत्रै तास्तु न पूज्यन्ते सर्वा तत्र फलाक्रिया भन्छन्।
यो त मन्त्रमा मात्रै सीमित भएको हो कि जस्तो देखेँ मैले आजको कार्यक्रम हेर्दाखेरि।
मन्त्र होइन, यो संस्कृतिमा माताको उच्च स्थान छ। उहाँहरू आउनु भएन भन्दैमा, मेरो माताजी आउनु भएन भन्दैमा उहाँको सम्मान खस्किने होइन। होइन, अब हामीलाई चाहिँ जिम्मा लगाएर हामी आएको छ, माताकै आज्ञाले म पनि आएको हुँ, त्यो चाहिँ माताको कमी भएको होइन।
हजुर हजुर। नमस्कार, रेड मिडियामा स्वागत छ। म विष्णुमाया पौडेल। यतिखेर म राष्ट्रिय धार्मिक सङ्घ संस्थाको सम्मेलन कार्यक्रममा आएको छु र मेरो साथमा डाक्टर चिन्तामणि नाथ योगीजी हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
हजुर, यो विभिन्न राष्ट्रिय धार्मिक सङ्घ संस्थाहरूको यो सम्मेलनमा हिजोदेखि कार्यक्रम भइरहेछ, के के कार्यक्रमहरू भयो अहिलेसम्म?
हजुर, हामीले पुस 5-6 गते राष्ट्रिय स्तरको धार्मिक सङ्घ संस्थाहरूको सम्मेलन गर्दैछौँ यहाँ। यसमा नेपाल सन्त समाजका स्वामीजीहरू लगायत देवघाट धाम, चतरा धाम, त्रिवेणी धाम, पाशुपत धाम, रुरु धाम आदि नेपालका सम्पूर्ण धामका स्वामीजीहरू, गुरुजीहरू, आचार्यजीहरूको यसमा विशेष आशीर्वाद छ, सहयोग छ, शुभकामना छ। एवं नेपालमा जति पनि हाम्रा धार्मिक सम्प्रदायहरू छन् ती सम्पूर्ण सम्प्रदायका मित्रहरूको यसमा सहभागिता छ। एवं हाम्रो सनातन परिवारका मूल जुन हाम्रा आधारहरू छन्, वैदिक, बौद्ध, जैन, सिख, किराँत, बोन आदि, त्यसका सम्पूर्ण प्रतिनिधिहरूको यहाँ समुपस्थित छ। एवं नेपालमा चलेका सम्पूर्ण धार्मिक संस्थाहरू जसले प्रमुख रूपमा राष्ट्रिय स्तरमा आफ्नो दायित्व निर्वाह गरिरहेका छन्, त्यसका गुरुजन, योगीजन, साधुजन सम्पूर्ण यहाँ भेला हुनुभएको छ। करिब 400 भन्दा बढीको यहाँ चाहिँ औपचारिक रूपेण यहाँ चाहिँ दर्ता गरिएको छ। त्यसबाहेक पनि धेरै गुरुहरूको आउने जाने क्रम यहाँ निरन्तर चलेको छ। विश्व ओमकार एकता महाअभियानले यसलाई संयोजन गरेको छ। सम्पूर्ण धार्मिक सङ्घ संस्थाहरूले सामूहिक रूपमा आयोजना गरेका छन्। नेपाल सन्त समाजले यसलाई संरक्षण गरेको छ। यो विशाल धार्मिक सङ्घ संस्थाहरूको प्रथम ऐतिहासिक मेला हो।
हजुर, यो प्रथम ऐतिहासिक मेला हिजोदेखि भइरहेको छ। यो खास यो कार्यक्रम गर्नुको उद्देश्य चाहिँ के थियो?
अब यो उद्देश्यलाई तपाईँले मलाई अनुमति गर्नुहुन्छ भने म टक्कै एक शब्द भन्न चाहन्छु है त।
हजुर
साध्य हाम्रो सनातन हिन्दू राष्ट्र हो। पुष्पगुरु भवानपि आगम्यता मात्र है त। म पनि बोल्छु, उहाँले पनि सँगै बोल्नुहुन्छ अनि रमाइलो हुन्छ।
हजुर।
साध्य हाम्रो सनातन हिन्दू राष्ट्र हो, साधन हाम्रो ओमकार एकता हो, मार्ग हाम्रो विभिन्नतामा अभिन्नता हो, नीति हाम्रो समस्त गुरुजनको सम्मान हो, लक्ष्य हाम्रो चरित्र निर्माण राष्ट्र निर्माण हो, शक्ति हाम्रो सदाचार, सम्मान र विश्वास हो, संकल्प हाम्रो मूल र कुलको रक्षा हो, सन्देश हाम्रो वयम राष्ट्रे जागृयाम, प्रार्थना हाम्रो मात्र ओम ओम नमः शिवाय, ओम बुद्धं शरणं गच्छामि, ओम नमो अरिहन्ताणं जैन परम्परा, ओम एक ओमकार सतिनामु कर्ता पुरखु निर्भौ हाम्रो सिख परम्परा, सम्पूर्ण परम्परालाई सम्मान छ। सनातन परिवारका, ओमकार परिवारका सम्पूर्ण गुरुजनको आशीर्वाद सहित हामीले यो राष्ट्रिय स्तरको धार्मिक सङ्घ संस्था सम्मेलन गरिरहेका छौँ।
जस्तो अहिले नेपालमा जस्तो हजुरले भन्नुभयो बौद्ध धर्म मान्नेले चाहिँ बौद्ध धर्म मात्रै मान्नुपर्छ अथवा किराँत धर्म मान्नेहरूले किराँत धर्म मात्रै मान्नुपर्छ, यो खिचडी भयो, एउटाले अर्कोको धर्म नमान्ने भन्ने भनिरहेछ होइन?
यो खिचडी होइन, यो महाप्रसाद हो। बौद्धले बौद्ध मान्नुस्, किराँतले किराँत मान्नुस्, जैनले जैन मान्नुस्, सिखले सिख मान्नुस्। यसै गरी सम्प्रदायमा भएकाहरू राधे राधे हुनुहुन्छ, इस्कोन हुनुहुन्छ, आर्य समाज हुनुहुन्छ, मानव हुनुहुन्छ, आत्मज्ञान हुनुहुन्छ, कृष्ण प्रणामी हुनुहुन्छ, ओम शान्ति हुनुहुन्छ, साई समिति हुनुहुन्छ। आफ्नो आफ्नो तपाईँको साधना विधि उपासना जे छ त्यो सबै मान्दै जानुहोस्, तर याद राख्नुहोस् अन्त्यमा गएर नेपाल तपाईँ हामी सबको साझा हो। याद राख्नुहोस्, सनातन चिन्तन, सनातन सन्देश, सनातन धर्म हाम्रो मूल पनि त्यही हो, हाम्रो कुल पनि त्यही हो, हाम्रो लक्ष्य पनि त्यही हो, हाम्रो गन्तव्य त्यही हो। After all we all are under the same sky भनेको जस्तै हामी तपाईँ सबै त्यही सनातन परिवारभित्र छौँ। वसुधैव कुटुम्बकम भनेको जस्तै सनातन भनेकै हाम्रो मूल पहिचान हो। वयम सर्वे सनातन मार्गे सनातन धर्मे एव सर्वे समाविष्टा। We all are one, no matter what your personal practice is. After all Nepal नेपालै हो, सनातन सनातन नै हो। सनातन हिन्दू राष्ट्र नेपालको
जय। जस्तो पछिल्लो पटक हिन्दू धर्ममा होइन, जस्तै चाडपर्वहरू चाहिँ नमनाउने, जुन टीका लगाउन नहुने होइन, टोपी लगाउन नहुने, यो एउटा जमात फैलिएको देखिन्छ।
नेपालमा बस्नुहोस्, नेपालमा जम्नुहोस्, नेपालमा रम्नुहोस्, नेपालमा घर छ, मलाई के को डर छ। नेपालमा जन्मिएको जहाँ जहाँ नेपाली त्यहाँ त्यहाँ नेपाल, जहाँ जहाँ नेपाल त्यहाँ हाम्रो पशुपतिनाथ र बौद्धनाथ। त्यसकारण मित्रहरू, नेपाली हुनु भनेकोमा गौरव गर्नुहोस् र आफ्नो दसैँ तिहार लोसार छठ माघी तिज मान्नुहोस्, गौरव गर्नुहोस्। त्यसकारण आफ्नो गौमाताको सेवा गर्नुहोस्, गौरव गर्नुहोस्। त्यसकारण मातृशक्तिलाई, नेपालका देवी देवताहरूलाई, नेपालको मूल धर्मलाई, कुल धर्मलाई संरक्षण सम्वर्धन गर्नुहोस्। नेपालमा जन्मिनु भएको छ, गौरव गर्नुहोस्। सगरमाथाको जय, पशुपतिनाथको जय, मुक्तिनाथको जय, गुरु गोरखनाथको जय। नेपालमा जन्मिनु भएको छ र बडा गौरवले भन्नुहोस्, अरे हामीसँग त राष्ट्रदेव पशुपतिनाथ छन्, गौरव गर्नुहोस्। हामीसँग नेपाली भाषा छ, गौरव गर्नुहोस्। हामीसँग नेपाली टोपी, नेपाली धोती, गुन्यो चोलो छ, गौरव गर्नुहोस्। हामीसँग नेपाली मुद्रा श्री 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 गोरखनाथ छ, गौरव गर्नुहोस्। हामीसँग नेपाली वैदिक झन्डा छ, गौरव गर्नुहोस्। हामीसँग नेपाली शनिबारको बिदा छ, गौरव गर्नुहोस्। हामीसँग नेपाली वैदिक पात्रो सम्बत परम्परा छ, गौरव गर्नुहोस्। हामीसँग शनिबारको बिदा छ, गौरव गर्नुहोस्। सारा दुनियाँ सुतेको बेलामा पनि कहिले गुलाम नभएको देश नेपाल। सारा दुनियाँ आपसमा के खाने, कसरी खाने, बटर खाने कि ब्रेड खाने कि यसरी खाने कि उसरी खाने भनेर बिचरा पम्पकिन फेस्टिभलमा, पोटेटो फेस्टिभलमा फसिरहेको बेलामा हाम्रा ऋषिहरू, हाम्रा पुर्खाहरू ताराहरूको बारेमा, ओहो, what is this after all, this entire infinite mysterious universe, त्यसका बारेमा अध्ययन गरिरहेका थिए। वेदाहमेतम पुरुषम महान्तम आदित्यवर्णम तमसः परस्तात्। मित्रहरू, आफ्टर अल यो मन त मेरो
हस्, नेपाली हो। धेरै धेरै धन्यवाद छ गुरु।
धन्यवाद, नमस्कार।
म यता गुरुलाई सोध्न चाहेँ, राष्ट्रिय उद्धव शास्त्री गुरु मेरो साथमा हुनुहुन्छ।
उद्धव शास्त्री गुरु।
हाम्रो राष्ट्रिय धार्मिक सङ्घ संस्थाहरूको सम्मेलनमा सम्पूर्ण यतिखेर मिडिया हेरेर बस्नुभएका रेड मिडियाका दर्शकहरूलाई चाहिँ र सम्पूर्ण नेपालीहरूलाई चाहिँ कसरी आह्वान गर्नुहुन्छ?
सबैभन्दा सर्वप्रथम त म देशैभरि रहनुहुने हामी वैदिक सनातन धर्मावलम्बीहरू यहाँहरू सबैमा देशव्यापी 108 श्रीमद् भागवत सत्सङ्कल्पकर्ता मुमुक्षु म उद्धव शर्मा हृदयदेखि नै नमन गर्न चाहन्छु। राधे राधे। यो सन्देश र यो सबै धार्मिक सङ्घ संस्थाहरू एक सूत्रमा आउनका निमित्त म सबैलाई आग्रह गर्न चाहन्छु। यदि हामी सबै विभिन्न क्षेत्रमा विभिन्न स्थानहरूमा छरिएर बसेका हामी हिन्दू अथवा हामी वैदिक सनातन धर्म मान्ने सबै गुरुजनहरू र सबै भक्तजनहरू र सबै नेपालीहरू एक सूत्रमा नआउँदासम्म हामीले परिकल्पना गरे जस्तै नेपाल बन्न सक्दैन। त्यसकारण म सबैलाई यो सूत्रमा बाँधिनका निमित्त शुभारम्भ भएको छ र यो शुभारम्भ भएको यात्रालाई एक सूत्र बनाएर माला जस्तै सबै गाँसिएर अगाडि बढ्नको निमित्त म सबैमा आग्रह गर्न चाहन्छु। यसमा हिन्दू एकातिर वैदिक सनातन धर्म, अर्कोतिर बौद्ध धर्म, सिख धर्म, जैन धर्म लगायतका विभिन्न धेरै धर्ममा ओमकार परिवारभित्र रहनुभएका सबै धार्मिक योद्धाहरू, अभियन्ताहरू सबै जोडिनुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो आजको यो सम्मेलनमा चाहिँ नेपालभरिका सबै धार्मिक अभियन्ताहरू जो नेतृत्व लिएर बसिरहनु भएका व्यक्तित्वहरू सबैको उपस्थिति त देखिँदैन नि त।
यहाँ यस्तो छ, अब कुनै पनि धार्मिक कार्यक्रमहरू शुभारम्भ गर्दै गर्दा, सुरुवात गर्दै गर्दा एकैचोटि सबै जोडिनलाई गाह्रो हुन्छ, किनभने दल दलको त्यो थलथलमा अथवा दल दलको त्यो विकाराल भड्खालोमा फसिरहेको यो जमात र यो संसार एकैपटक हामीले बिउताउनका निमित्त, एकैपटक जोड्नका निमित्त भन्ने निश्चय पनि सकिँदैन। तर सुरुवात जो भएको छ, सुरुवात अत्यन्तै राम्रो छ।
हजुर
हामीले किन गर्न सकिएन, किन जुट्नु भएन, किन जुटाइएन भनेर हेर्ने होइन।
हजुर।
जति जुट्नु भएको छ यसमा गर्व गर्ने हो। जुन जुट्ने खालको जमात बनेको छ, 2 दिनको कार्यक्रममा सन्त, साधु सन्त, योगी लगायतका नेपालभरिका गुरुजनहरूको यहाँ उपस्थिति छ। यसलाई हामीले प्रमुख ठान्नुपर्छ र सबै सङ्घ संस्थाहरू जोडिएको छ। 200-300 भन्दा बढी सङ्घ संस्थाहरू हिजो जोडियो भने आज पनि धेरै संस्थाहरू जोडिने क्रम छ भनेपछि यसलाई जोडिएको छैन भन्नु हुँदैन। शुभारम्भ अत्यन्तै राम्रो।
सुरुवात अत्यन्तै राम्रो छ भन्नुभयो। मेरो साथमा गुरु वासुदेव शास्त्री हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद तपाईँलाई र विशेष गरेर तपाईँको सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई पनि।
जस्तो यो कार्यक्रम समग्र रूपमा कस्तो भयो बताइदिनुहोस्।
यो कार्यक्रम सनातन हिन्दू राष्ट्रको जुन अभियान छ र यसले एउटा राष्ट्रमा ठुलो महत्त्वपूर्ण आयामहरू स्थापित गर्नेछ। यहाँ चारवटा कार्यपत्र प्रस्तुत हुँदैछन्। एउटा आदरणीय मोहन लामा रुम्बाको कार्यपत्र हिजो प्रस्तुत भयो, साथै डाक्टर चिन्तामणिनाथ योगीजीको कार्यपत्र प्रस्तुत भयो।
हजुर।
त्यसले धेरै समग्र दृष्टिकोण दिएको छ र साथसाथै बिहानको प्रातःकालीन सत्रमा त के भन्ने, सूर्य माखिमजीको जुन कार्यपत्र थियो त्यसले त हामीलाई तरङ्गित बनाएको छ।
आहा।
त्यसो तुरन्त फेरि मेरो कार्यपत्र छ, चारवटा कार्यपत्र, त्यसमा टिप्पणीको कार्यक्रम छ।
हजुर हजुर।
सनातन यो देशभरिबाट आएका 300 भन्दा धेरै सङ्घ संस्थाहरू, लगभग अहिलेसम्म हेर्दा त मैले सचिवालयमा बुझेको छैन, 400 भन्दा धेरै संस्थाहरू र हामीले निरन्तर रूपमा अब देशभरि चाहिँ यो अभियानलाई अगाडि बढाउनेछौँ।
हजुर
राष्ट्र, संस्कृति, समाज र नेपालको मूलाधार शक्तिलाई जगाउनको लागि जुन प्रयास भइरहेछ यसको लागि अति महत्त्वपूर्ण स्थिति हुँदैछ र अब त्यो कार्यक्रम अगाडि बढ्दैछ।
हजुर।
स्वामीजीहरूको आशीर्वादले, नेपाल सन्त समाजको आशीर्वादले यो कार्यक्रम अगाडि बढेको छ।
मेरो साथमा शीतल कृष्ण महाराजजी हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद हजुरलाई।
आज राष्ट्रिय धार्मिक सङ्घ संस्थाहरूको सम्मेलन भइरहेको छ गुरुदेव, हजुरको आगमन कतिखेर भयो?
हो, म हिजोदेखि नै छु।
यहीँ हुनुहुन्छ।
हो,
यो सम्मेलनमा के के उपलब्धि हासिल भयो? यो सम्मेलनको उद्देश्य अनुरूप कार्यक्रम भयो कि भएन?
भइरहेको छ। हामी हाम्रा कमी कमजोरीहरू हामीले के गर्यौँ र कति बलले पुगेन, अझै कति बल लगाउनुपर्छ सनातन राष्ट्र ल्याउनको लागि, र हामीले गर्नुपर्ने के हो, हामी कहाँसम्म पुग्न सकेनौँ, यो विषयमा विस्तृत छलफल गर्दै अगाडिको कार्ययोजना तयार गर्दैछौँ।
हजुर।
र यो कार्यक्रम जुन उद्देश्यको लागि गरिएको थियो त्यो उद्देश्य पूर्तिको तर्फ अगाडि बढिरहेको छ।
जस्तो यो सम्मेलन अहिले पहिलोचोटि गर्दै हुनुहुन्छ होइन?
यो सम्मेलन पहिलोपटक भएको हो।
पहिलोचोटि। यसमा चाहिँ सबै धर्मावलम्बीहरू अथवा धार्मिक अभियन्ताहरू नजोडिएको जस्तो देखिरहेको छु, यो चाहिँ के हो?
त्यस्तो होइन,
सबैलाई समेट्न नसकेको हो?
होइन, ओमकारभित्र रहनुभएका लगभग सबैजना आउनुभएको छ। कोही कोही आफ्नो कार्यव्यस्तताले गर्दा आउनु पाउनु भएन होला, कोही पुराणमा हुनुहोला या कहीँ यज्ञमा हुनुहोला, वर्ण भएर बसिसकेपछि आउन मिल्दैन बिचमा उठेर।
हजुर
तैपनि उहाँहरूले चिठीको माध्यमबाट, अडियो भिडियोको माध्यमबाट आफू त्यहाँ सहमत भएको र जे निर्णय हुन्छ त्यसमा आफू लागि पर्ने भन्ने मेसेज पठाउनु भएको छ हामीहरूलाई।
हजुर। सम्पूर्ण धर्मावलम्बीहरू यतिखेर हामीलाई हेरिरहनु भएको धर्मावलम्बीहरूको लागि हाम्रो राष्ट्रको धर्म सनातन हिन्दू धर्मलाई संरक्षण गर्नको लागि कसरी आह्वान गर्नुहुन्छ?
म निवेदन के गर्न चाहन्छु भने सनातन संस्कृति भनेको यो सृष्टिको लगतै सुरु भएको संस्कृति हो, यो हाम्रो जीवन हो। यसमा छुट्टै भिन्नै कतैबाट ल्याएको, कसैले सिकाएको होइन। त्यसैले हाम्रो जीवनमा, हाम्रो रगतमा नै सनातन संस्कृति छ। त्यसैले सबैले आफूलाई बुझ्नु जरुरी छ। आफूले गर्नुपर्ने नित्य कर्महरू, आफ्ना शिष्टाचार, आफ्नो अनुशासनमा सबै बस्यो भने सबैले यो संस्कृतिलाई अगाडि बढाउन सहयोग गर्नुहुन्छ। र खास गरेर अहिलेको समस्या के छ भने हामी को हौँ, हामी के हौँ, हाम्रो संस्कृति के हो भन्ने आम जनताले राम्रोसँग बुझ्न पाउनु भएको छैन या गुरुहरूले बुझाउन पाउनु भएको छैन। त्यो कारणले पनि होला यसमा हामी सबैले काम गर्नुपर्छ।
हजुर, बुझाउनको लागि पहल गर्नु भएन त हजुरहरूले?
हामी गर्दैछौँ, कमी भयो पक्कै पनि, हाम्रो पनि कमी हो र समाजको पनि कमी हो। र यसमा अब अरूलाई दोष लगाए जस्तो हुन्छ। राजनीतिक पहलको सबैभन्दा ठुलो कमी हो, किनभने जहाँबाट सिक्ने ठाउँ हो हाम्रो विद्यालय, हाम्रो पाठशाला, हाम्रो स्कुल, त्यहाँ नै अब गलत सिकाउन थालियो। देशको नीति निर्माणहरू, हाम्रो कलेजहरूमा हुने पढाइहरू, त्यहाँबाट नै सबै कुरा राम्रोसँग सिकाउन सकिएन। त्यो पनि एउटा खास कारण हो।
हजुर, राज्यले नै यसलाई केही थप नीतिहरू।
कहीँ न कहीँ पन्छ्याएको छ। यसको समस्या के हो भने राज्यको माथिल्लो तहमा जो बस्नुभएको छ नि, उहाँहरू पुरै वेस्टर्न भइसक्नु भएको छ, त्यही पढेर आउनुभएछ। हामी के सोच्छौँ भने कोही क्याम्ब्रिज पढेर आयो, ओहो उसले के जान्यो, तर उसले आफ्नो संस्कृति पनि पढ्नु पऱ्यो नि त। आफ्नो संस्कृति नपढिकन बाहिरको कुरा मात्रै ल्याएर त्यही कुरा सबैलाई सिकाएर त भएन नि त। समस्या त्यही छ, नीति निर्माण तहमै समस्या भएर अहिले राष्ट्रको यो हालत छ।
हजुर, अब राष्ट्रलाई समृद्धतर्फ लैजानको लागि चाहिँ यसरी सम्मेलनहरू गरिरहनु भएको छ।
गरिरहनुपर्छ र समाजका प्रत्येक ठाउँमा हामीहरू गएर हाम्रो मौलिक संस्कृतिलाई जोगाउनका लागि कर्महरू गर्नु।
आदरणीय दर्शकवृन्द, यतिखेर मेरो साथमा योगिनी सरिता नन्दीजी हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद। हरिओम तत्सत।
हजुर, मानिस एउटा शारीरिक र मानसिक रूपमा स्वस्थ हुनको लागि के कुरामा ध्यान दिनु पर्ला?
सर्वप्रथम खानपिनमा, त्यस पछाडि विचारमा, मनमा ध्यान दिनुपर्छ कि त्यस पछाडि शरीर शुद्धि भएपछि बल्ल मन शुद्धि गर्नुपर्छ। शरीर माध्यम खलधर्म साधनम। शरीर भनेको स्थूल शरीर पनि छ, सूक्ष्म शरीर पनि छ, कारण शरीर पनि छ। तर हामी चाहिँ अस्वस्थ हुनुको कारण चाहिँ शरीर र मनको कारणले हो।
हजुर, अहिले धेरै मानिसहरू दुखी देखिन्छौँ हामीले, हरेक ठाउँमा मान्छेहरू दुःखमा छन् होइन, तनावमा छन्। पछिल्लो पटक त डिप्रेसनको पनि अझ शिकार बढिरहेको अवस्था छ। मान्छे वास्तवमा दुखी किन हुन्छ र दुःखबाट मुक्ति कसरी प्राप्त गर्ने?
जब जब मनुष्य अविद्यामा हुन्छ तब तब ऊ दुखी हुन्छ। उसले आफ्नो जीवन जगत, आफू जन्मेको सार, आफूलाई, आफ्नो आमालाई, आफ्नो मातृभूमिलाई, आफ्नो धर्मलाई, सनातन वैदिक धर्मलाई होइन नबुझेर मान्छे चाहिँ दुखी छ क्या वास्तवमा।
हजुर।
र त्यो बुझ्यो भने चाहिँ जति जति उसले चाहिँ धर्म बुझ्दै जान्छ, अध्यात्म बुझ्दै जान्छ, योगलाई चाहिँ जीवनको आफ्नो जिउने शैलीमा उसले प्रयोग गर्दै जान्छ, योगी बन्दै जान्छ, ध्यानी बन्दै जान्छ, ज्ञानी बन्दै जान्छ, त्यति त्यति उसको दुःख चाहिँ कम हुँदै जान्छ।
जस्तो आज त विश्व ध्यान दिवस पनि हो, यहाँलाई ध्यान दिवसको शुभकामना र सम्पूर्ण आम व्यक्तित्वलाई ध्यान गरेर चाहिँ जीवनलाई सफल बनाउन सकिन्छ भनेर कसरी आह्वान गर्नुहुन्छ?
आज ध्यान दिवस हो। ध्यान चाहिँ सर्वप्रथम त हामीले हाम्रो जीवनको जति पनि बुद्धले भन्नुभएको छ नि, जन्मिने बित्तिकै दुःख सुरु छ, त्यसको कारण छ र तर निवारणका उपायहरू पनि छ भनेर जुन अष्ट मार्गहरू बताइदिनु भएको छ, त्यस्तै पतञ्जलि ऋषिले पनि अष्टमार्ग नै बताउनु भएको छ। गीतामा पनि प्रशस्तै मार्ग दर्शन दिएको छ। हाम्रो वेद उपनिषदमा त खानी नै छ यसको त है। त्यसैले गर्दाखेरि तर जे जे भए पनि सुरुवात चाहिँ हामीले ध्यानबाट गर्नु, एकाग्र चित्तबाट चाहिँ समस्याको समाधान हुन्छ। सर्वप्रथम चाहिँ योग योग भनेर जुन यो आसन प्राणायाम गरिन्छ नि, त्योभन्दा पनि पहिला ध्यान गर्ने, अनि चित्त एकाग्र हुन थालेपछि अनि तपाईँको भनिएकै छ नि त अष्टाङ्ग योगमा पहिला चाहिँ यम नियम क्लियर गरेर आसन प्राणायाम त्यसपछि मात्रै आउँछ।
हजुर। गर्नुपर्छ।
यम भनेको पहिले अहिंसा छ कि, अब हाम्रो त वाचिक मानसिक सबै हिंसा हिंसा चलिरहेछ, भोजनमा हिंसा छ, वचनमा हिंसा छ, सोचमा हिंसा छ।
हो।
हो, त्यहाँबाट जीवन सुरु गर्नु पर्यो। तपाईँको यममा 5वटा छ, नियममा 5वटा छ होइन। अहिंसा, सत्य, अस्तेय, अपरिग्रह, ब्रह्मचर्य छ, त्यस्तै नियममा पनि छ। त्यो अलिकति त्यसमा काम भइसकेपछि बल्ल त्यो व्यक्तिको चाहिँ चित्तको मैल जुन हुन्छ उसको अन्तस्करण शुद्ध हुन थाल्छ, तब मात्रै उसले गरेको प्राणायामले काम गर्छ, उसले गरेको ध्यानले काम गर्छ, उसले गरेका अभ्यासहरू सिद्धिको बाटोतिर लिएर जान्छ।
हजुर। हजुर।
त्यसैले हामी एकछिन बिहान चाहिँ योगा गर्छौँ, प्राणायाम गर्छौँ, तर घरमा गएर फेरि हाम्रो जीवन चाहिँ उस्तै छ। राग द्वेषले भरिएको हाम्रो मन, पञ्चक्लेशले भरिएको मन, त्यो शुद्ध नभइन्जेलसम्म केही पनि हुँदैन। योगा गरेर अलिअलि शरीरको रोग चाहिँ ठिक हुन्छ है, नहुनु मामा भन्दा कानो मामाको काम चाहिँ हुन्छ।
हजुर। हजुर। हजुर।
तर समग्रमा यो चाहिँ होलिस्टिक एप्रोच हो। आज विश्व ध्यान दिवस पनि मनाइरहेको छ संसारैभरि होइन। त्यसै हजुर मलाई हेरेर बसिराख्ने हजुरहरू सबैजनाले पनि कमसेकम जति सक्नुहुन्छ तपाईँले ध्यान गर्नुहोला। ध्यान गर्नुभयो भने तपाईँको एनर्जी ऊर्जा हुन थाल्छ, मनको दुःख कम हुन थाल्छ, एकाग्रता बढ्न थाल्छ र तपाईँ जीवनलाई चाहिँ जित्न सक्नुहुन्छ भन्दै अब यो अहिले चाहिँ यो हाम्रो चाहिँ विश्व ओमकार एकता महाअभियानको जुन सम्मेलन भइरहेछ, यो चाहिँ वास्तवमा नेपाल आमा धेरै रुनुभयो, यहाँ भ्रष्टाचार बढ्यो होइन, यहाँ चाहिँ हामी नेपालीहरू धेरै गरिबीको चपेटामा पऱ्यौँ होइन, अनि रातो दिन यहाँको युथहरू बाहिर गए र के गर्दा चाहिँ नेपाल आमा हाँस्छिन्, के गर्दा यो देशको चाहिँ विकास हुन्छ, के गर्दा हामी नेपालीहरूको मुहारमा मुस्कान आउँछ भनेर एकचोटि हामी सम्मेलन गरेर हामीले गरेका कमी कमजोरीलाई बरु सुधारेर सम्पूर्ण ओमकार परिवारले ल देशको लागि हामी एकचोटि चाहिँ खटौँ गरौँ भनेर हाम्रो यो भेला भएको हो। धर्म भनेको धारणा गर्नु, मनुष्य धर्मै खतम भइसक्यो, त्यो बचाउनलाई यो सम्मेलन भइरहेछ। र यो सम्मेलनमा आउनुहुने सबै ऋषिमुनि योगी जोगी सन्तहरूलाई चाहिँ योगिनी सरिता नन्दीको तर्फबाट साधुवाद। हजुरहरू सबैको जय होस्, सबैको मङ्गल होस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। ओम शान्तिः शान्तिः शान्तिः।
र मेरो साथमा जनार्दन नेउपानेजी हुनुहुन्छ, उहाँ बुटोलबाट आउनुभएको छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
जीवनमा हरेक व्यक्ति खुसी हुन चाहन्छ हैन? भनिन्छ अध्यात्ममा लागेपछि खुसी हुन्छ हैन, धर्म कर्ममा लागेपछि खुसी मिल्छ भन्छ। वास्तवमा खुसी चाहिँ के गर्दा मिल्छ?
अब खुसी र सुख फरक कुरा हुन्। सुख जस्तै अहिले जाडोको मौसम छ, आज पौषको 6 गते हो। हामीले आज घाम ताप्न पाएका छौँ अनि अलिअलि जाडो हुँदाखेरि न्यानो वस्त्र लगाउन पाएका छौँ, यो सुख हो। तर खुसी यस्तो चिज हो, सुख र खुसी एकअर्कामा परिपूरक छन् छनलाई, तथापि सबै सुखले खुसी प्राप्त हुँदैन। खुसी प्राप्त हुनको लागि हाम्रो आत्मा खुसी रहनुपर्छ, हाम्रो देह पनि खुसी रहनुपर्छ, हाम्रो मन खुसी रहनुपर्छ, हाम्रो सम्बन्ध खुसी रहनुपर्छ, परिवार खुसी रहनुपर्छ, अनि मात्र खुसी प्राप्त हुन्छ।
जस्तो मन खुसी, आत्मा खुसी, परिवार खुसी, सम्बन्ध खुसी, यो गर्ने चाहिँ सूत्र के हो?
तसर्थ यो गर्ने सूत्र भनेको आत्मालाई खुसी बनाउनको लागि सबभन्दा असल मार्ग भनेको आफूलाई पहिचान गर्ने, आफूलाई चिन्ने, आफैले आफैभित्र खोज्ने, ध्यान गर्ने, योग गर्ने, साथसाथै आफ्नो मन, आफ्नो जीवनको अर्थ, उद्देश्य, महत्त्व बुझेर अगाडि बढ्ने र अध्यात्मको मार्गमा लागि भने मात्रै आत्मिक खुसी प्राप्त गर्न सकिन्छ।
हजुर। आज त विश्व ध्यान दिवस पनि हो हैन?
हजुर।
अन्तर्राष्ट्रिय रूपमा ध्यान दिवस कार्यक्रमहरू मनाइरहनु भएको छ। वास्तवमा ध्यानको महत्त्व चाहिँ बुझाइदिनुहोस् न।
अब ध्यान भनेको आफूलाई आफूभित्र खोज्नु नै ध्यान हो। सो पहिचान, आफ्नो पहिचान गर्नु नै ध्यान हो है। एकाग्र भएर बस्नु नै ध्यान हो। अन्तर आत्मालाई खोज्नु नै ध्यान हो। त्यसैले ध्यान नै हाम्रो जीवनको मूल उद्देश्य भनेर बुझेर अगाडि बढ्न सकिन्छ भने ध्यानले हाम्रो जीवनलाई सुखी, समृद्ध र शान्त बनाउन सहयोग पुर्याउँछ।
यतिखेर मेरो साथमा सामाजिक अभियन्ता अच्युत राज पराजुलीजी हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ।
हार्दिक धन्यवाद यहाँलाई।
हजुर, यो धार्मिक जुन सम्मेलन भइरहेछ विभिन्न सङ्घ संस्थाको, वास्तवमा धार्मिक एकता हुनको लागि कतिको आवश्यक थियो?
धार्मिक एकता हुनको लागि अति नै आवश्यक रहेको छ, किनभने हाम्रो यो ओमकार परिवारभित्र अनेकन किसिमका सम्प्रदायहरू चाहिँ रहेका छन्। ती सम्प्रदायहरूको चाहिँ बिचमा एउटा समन्वय हुनुपर्छ र समानताको चाहिँ हिसाबले यो धार्मिक जुन अभियान हो, यो अभियानलाई अगाडि बढाउन अत्यन्त जरुरी छ।
जस्तो पहिलोचोटि यो धार्मिक सम्मेलन भइरहेको छ होइन, यो चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्यो? हिजो र आज त दुवै दिन हुनुहुन्छ होइन?
यो म पहिलो पटक यस्तो धार्मिक किसिमको जुन अभियान हो, यो सम्मेलन हो, यो सम्मेलनमा म पहिलोचोटि सहभागी भएको छु र म अत्यन्त प्रभावित भएको छु, किनभने यहाँ कार्यपत्रहरू अत्यन्त राम्रा, अत्यन्त उत्कृष्ट, अत्यन्त अन्वेषणात्मक र खोजमूलक किसिमका चाहिँ यहाँ कार्यपत्रहरू प्रस्तुत भएका छन्, विचारपत्रहरू प्रस्तुत भएका छन्।
हजुर,
ती विचारपत्रहरूको अत्यन्त गहन अध्ययन गर्नुपर्ने जरुरी छ र त्यसको अनुसार हामीले एउटा कार्यदिशा निर्माण गरेर एउटा कार्यक्रम अगाडि चाहिँ बढाउनु पर्ने अत्यन्त जरुरी रहेको छ।
हस्, धन्यवाद यहाँलाई।
हस्।
यतिखेर मेरो साथमा आचार्य डिल्लीराम गौतमजी हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
हरेक मानिसलाई असल बन्न मन लाग्छ हैन? असल बन्न भनेर प्रयत्न पनि गरिरहेका हुन्छन्। वास्तवमा मान्छे असल बन्नको लागि कस्तो सूत्रलाई फलो गर्नुपर्छ?
वास्तवमा त्यो अप्ठ्यारो कुरा त होइन, तर मान्छेले यस कुरालाई अप्ठ्यारो गरी बुझ्छ के। तीनवटा गुण हुन्छन् मान्छेसँग, तीनवटा गुण हुन्छन्। एउटा सत्वगुण हुन्छ, एउटा रजोगुण हुन्छ, एउटा तमोगुण हुन्छ। तमोगुणले जहिले पनि अरूलाई थिच्ने, मिच्ने र सक्ने काम गर्छ।
हजुर
रजोगुणले अरूका माझमा आफूलाई माथि पार्ने मात्रै कुरा गर्छ। तर जब मान्छेमा सत्वगुणको उदय हुन्छ नि, त्यसपछि वयम सर्वेषु यशसा श्याम, म जस्तो छु अरू पनि त्यस्तै छन्।
हजुर।
त्यसैले सबै हामी एउटै हौँ, एउटै परमात्माको सृष्टिमा उत्पन्न भएका सम्पूर्ण मानव त एउटै हो नि त। त्यसैले त्यो एउटै सूत्रमा जसले आफूलाई ल्याउन खोज्छ त्यो व्यक्ति असल हुन सक्छ। तर त्यो असल भित्र प्रवेश गर्ने पहिलो पहिलो चरणमा उसले के हुनुपर्छ? सात्विक हुनुपर्छ।
हजुर।
सात्विक केबाट हुन्छ? भोजनबाट हुन्छ। सात्विक केबाट हुन्छ? उसको चाहिँ रहनसहन र परिवेशबाट हुन्छ। भनौँ न, देखाउनका लागि होइन, आफ्ना लागि गर्ने जो चिन्तनमा मान्छे डुब्छ नि, त त्यो कुरा चाहिँ, त्यो खुराक चाहिँ मान्छेसँग भयो भने आफसे आफ त्यो असल बन्न सुरु गर्छ। तर त्यो असल बन्ने सूत्र कहाँ पाइन्छ त? त्यो असल बन्ने सूत्र पाइन्छ वेदमा।
वेदमा।
त्यो वेदमा हामीले वेदलाई स्वाट्ट बुझ्न सक्दैनौँ, तर त्यो वेदलाई बुझाउने चिज के हो? स्मृति ग्रन्थ हो। त्यो स्मृतिमा हामीलाई राम्ररी त्यहाँ सिकाएको छ, तिमी आचारवान बन, आचरणवान बन, नियममा बस भन्ने जुन एउटा सूत्र बनाइदियो नि, त्यो सूत्रमा लागेर त्यो सूत्रमा उभिएको व्यक्ति चाहिँ संसारमा असल हुन सक्छ। तर त्यो असल बन्ने सूत्रमा आज हामी किन पछि परिरहेका छौँ भन्दाखेरि आफूलाई ठुलो र अभिमानी बनाउने प्रयास गरिरहेका छौँ। त्यसले गर्दा हामी असल बन्न सकेका छैनौँ। शिक्षित छौँ, ज्ञानी पनि बन्न सक्यौँ, तर सबैलाई समानताको व्यवहार गरेर अरूकै चाहिँ नि समूहमा म त्यहीँ छु, त्यहीँबाट उठेको हुँ है भन्ने कुरा चाहिँ आजको मान्छेले बिर्सिएको हुनाले शिक्षित भएर पनि असल बन्न सकेन। असल बन्न सक्यो र शिक्षित पनि बन्यो भने अब संसारमा हामी सबै योग्य बन्न सक्छौँ। त्यो योग्यताको खोजी आज हाम्रो माझमा आइरहेको छ। को योग्य? पढेर डिग्री पास गरेको योग्य भनौँ भने आज चाहिँ ठुल्ठुला चाहिँ नराम्रा प्रोपगन्डा तिनीहरूबाट भएको छ। त्यसैले तिनीहरू योग्य होइन भने को योग्य हो? शिक्षित हो? होइन। जो शिक्षित छ, जो आचारवान छ, जो निष्ठामा बसेको छ र सत्वगुणलाई आश्रय लिएर अगाडि बढेको छ नि, त्यो व्यक्ति संसारमा योग्य छ, असल छ। त्यसै कारणले आज हामीले बुद्धलाई मान्छौँ, त्यही कारणबाट विशिष्ट व्यक्तिहरूलाई हामीले यो देशमा मान्छौँ। त्यसैले असल भन्ने सूत्र वेदमा छ, त्यो बाहेक हामीले अन्त खोज्यौँ भने पाउँदैनौँ। र त्यो वेदको सारलाई केले दिएको छ भन्दा स्मृति ग्रन्थले दिएको छ। त्यो स्मृतिलाई हामीले हेरेनौँ। म तपाईँलाई एउटा निवेदन गर्न चाहन्छु, एउटा कल्पमा 14वटा मनु घुम्छन्, 14वटा मनु हुन्छन् र त्यहाँदेखिको इतिहास हामी हाम्रो बोकेर हामी यहाँसम्म आएका छौँ।
हजुर।
4 अरब 32 करोड वर्षमा एउटा चाहिँ हाम्रो सृष्टिको इतिहास छ। त्यसमा मानव सभ्यताको विकास भएको पनि लगभग 1.5 करोडभन्दा 1.5 अरबभन्दा माथि भइसकेको छ। त्यो इतिहास कसैले खोजी गरेको छ र? त्यो इतिहास खोजी गर्न सक्ने हो भने असल चिज कहाँ थियो, कसरी आज त्यो असल चिज हरायो र त्यो असल भन्ने गुणहरू हामीले कहाँबाट विनाश गरिरहेका छौँ भन्ने कुराको तथ्य हामीले प्राप्त गर्न सक्छौँ। एक र अर्को कुरा, नेपालको इतिहास खोज्ने व्यक्तिले नेपाल त ने नामका मुनिले तपस्या गरेको आज हो र आजभन्दा लगभग सत्ययुग, सत्य त्रेता द्वापर कली भन्छौँ हामी है, ती चारवटा युग घुम्दाखेरि 43,20,000 वर्ष त्यसरी बित्छ। त्यो त पनि एक पटकमा भने अहिले हामी 28औँ पटकमा छौँ।
हजुर।
28औँ पटकमा छौँ भने यो नेपाल कहिलेदेखि थियो? त्यो नेपालको, नेपालीपनको, नेपाली माटोको रहस्य जसले खोज्छ नि, त्यो खोज्ने व्यक्तिभित्र स्वतः सिद्ध असल र योग्य बन्ने गुण किन आउँछन् भने उसँग वेद हुन्छ, उसँग स्मृति हुन्छ। ती वेद र स्मृति नहेरिकन हामीले न नेपाल, न नेपाली, न असल, न योग्य त्यसलाई चिन्न सक्दैनौँ।
हजुर।
त्यसैले हजुर,
वास्तवमा चाहिँ वेदको सार चाहिँ के रहेछ लास्टमा?
वयम सर्वेषु यशस श्याम, यो ब्रह्माण्ड जसले निर्माण गर्यो त्यो निर्माण गर्ने प्रति समर्पित बन र तिमी केही होइनौ, तर तिमी सबै कुरा हौ।
हजुर।
तिमी भित्रै संसार छ, त्यो संसारलाई पनि चिन अनि यो संसार चिन्न सक्छौ। तिमीले आफूलाई बिर्सिएर यो संसार चिन्न सक्दैनौ। तिमी केही होइनौ ब्रह्माण्डको लागि, तर तिमी केही हौ, यो ब्रह्माण्डलाई चिन्न सक्छौ, त्यो तिमी भित्रै छ। यही सार चाहिँ वेदमा छ।
आध्यात्मिक अभियन्ता देवेन्द्र प्रसाद सिटौला सर हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
सर, पछिल्लो पटक यो धार्मिक, यो हाम्रो सनातन हिन्दू धर्म सङ्कटमा पर्न लाग्यो हो?
अब यस्तो, अब सङ्कटमा पर्न लागेको भन्ने कुरा त हामीले पहिलेदेखि नै बुझिरहेका छौँ। र कुरो के भने नेपाल हिन्दू राष्ट्र थियो। अब यो अगाडिको संविधान, योभन्दा अहिले जुन आयो संविधान सभापछिको, त्यो संविधानले नेपाललाई चाहिँ धर्मनिरपेक्ष बनायो।
हजुर।
अब यसमा चाहिँ हाम्रो संविधानको विशेषता हो यो धर्मनिरपेक्षता, सङ्घीयता, अब यो समावेशिता इत्यादि भनेर भनिन्छ।
एकातिर, अब अर्कोतिर चाहिँ यो हाम्रो चाहना थिएन, हाम्रो इच्छा थिएन, यो देशको माग होइन, यो चाहिँ बाहिरी तत्त्वहरूले र यहाँभित्र पनि हामीलाई चाहिँ नै एउटा राष्ट्रिय एकता, हाम्रो राष्ट्रिय एकता, हाम्रो अखण्डता र हाम्रो चाहिँ एउटा सद्भाव र हाम्रो विकास, यो सबै कुराहरूलाई चाहिँ नै डिसमेन्टल गर्नका लागि नै, अर्थात् यसलाई चाहिँ नै हुन नदिनका लागि यी मोभहरू यस्ता किसिमका कुराहरू आएका हुन्।
हजुर हजुर
र यो चाहिँ बाहिरी तत्त्वहरू जसले यहाँ चाहिँ खेल्न खोजिरहेछ र यहाँभित्र पनि जसले चाहिँ अब एउटा चाहिँ नि क्रान्तिको नाममा, एउटा जनयुद्धका नाममा, आन्दोलनका नाममा जे जे गरे त्यसले चाहिँ एउटा उपद्रव मचायो। त्यसपछि शान्ति कायम गर्नका लागि एउटा देश चाहिँ असहाय निरीह भइरहेको बेलामा जति बेर चाहिँ बाहिरी तत्त्वहरूको पनि चलखेल बढेको थियो, जति बेर चाहिँ यहाँ पनि स्वरहरू, नेपालीका स्वरहरू दबिएका थिए, जति बेर चाहिँ यहाँ चाहिँ एउटा राष्ट्रिय स्वाभिमान चाहिँ बडो अप्ठ्यारो अवस्थामा र मान्छे बोल्नै नसक्ने अवस्थामा एउटा हिंसा द्वन्द्वको अवस्था र त्यो द्वन्द्वलाई सेटल गर्ने नाममा आएका कुराहरू हुन्। त्यसकारण यसले कति राम्रो गर्यो कति नराम्रो गर्यो भन्दाखेरि हामीले के बुझ्नुपर्छ भने हामीले हाम्रो धर्म संस्कृति, हाम्रा मूल्य मान्यता, हाम्रा आफ्ना मौलिक चरित्रहरूलाई गुमाएका छौँ धेरै।
हजुर
त्यसकारणले यसलाई चाहिँ राम्रो मान्न त म सक्दै सक्दिनँ, सकिँदैन। र त्यस कारणले गर्दा के छ भने नेपाल हिन्दू राष्ट्र हुँदा अर्थात् वैदिक सनातन हिन्दू राष्ट्र हुँदा के बिग्रेको थियो? हाम्रो पहिचान थियो, हामी एउटा मात्रै संसारमा एक मात्र हिन्दू राष्ट्र थियौँ। त हामीलाई विश्वभरिका हिन्दूहरूले हामीलाई चाहिँ नि आदर गरेका थिए। त आखिरी संसारमा अरू धर्महरू पनि त छन् नि, अरू धर्मको नाममा आखिरी हामी धर्मका नाममा शासन गरेका त थिएन नि। यहाँ त हिन्दू राष्ट्र थियो एउटा, जो हाम्रो एउटा वैदिक सनातन परापूर्व कालदेखि पशुपतिनाथको देश, बुद्ध जन्मिएको देश, ओमकार परिवारको चाहिँ एउटा धेरै ठुलो समूह भएको देश, कोशी गण्डकी र कर्णाली सभ्यता भएको देश, राजा जनक सीता जन्मेको देश भएको हुनाले यस्ता यस्ता धरोहरहरू भएको देशमा सनातन हिन्दू राष्ट्र हुँदाखेरि चाहिँ हामीलाई फाइदा थियो।
हजुर।
र यो चाहिँ वास्तवमा भनेदेखि यो चाहिँ एउटा हाम्रो मुलुकको लागि एउटा यो दुर्भाग्य नै हो भन्छु म।
संविधानमा लेखेको कुरा चाहिँ एउटा नगर्नुपर्ने कुरा भएको हो
यो विषय चाहिँ फेरि यो जनमत सङ्ग्रहमा जानुपर्ने विषय हो। यो चाहिँ कुनामा बसेर कसैले त्यति बेर पिपुलको के ओपिनियन यो हिन्दू राष्ट्रको बदलामा सनातन हुनु, राष्ट्रको हिन्दू वैदिक सनातन हिन्दू राष्ट्रको बदलामा धर्मनिरपेक्ष हुनुपर्छ भन्ने विषयमा के कुनै जनमत सङ्ग्रहहरू गरियो? पिपुलको मतले एउटा अँध्यारो कोठामा बसेर अब 10जना मान्छेले गरिएको निर्णय हो यो। वास्तवमा पिपुलको अभिमत होइन यो।
आदरणीय दर्शकवृन्द, यतिखेर मेरो साथमा महामण्डलेश्वर स्वामी आत्मानन्द गिरिजी महाराज पीठाधीश एवं अध्यक्षजी हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
नारायण हरि ओम।
गुरु, हरेकले जीवनमा खुसी हुन चाहन्छ हैन? मान्छे खुसी हुने होडबाजीमै छ। वास्तवमा मान्छे खुसी चाहिँ कसरी हुने रहेछ?
अध्यात्म चिन्तन गर्यो भने खुसी हुन्छ, भौतिक चिन्तन गर्यो भने दुखी हुन्छ।
हजुर, यो अध्यात्मको चिन्तन चाहिँ कसरी गर्ने? सुरुवात कहाँबाट गर्ने?
अध्यात्म चिन्तन गर्नको लागि म को हुँ र मेरो मूल तत्त्व स्वरूप के हो र त्यस अलावा अरू के हुन्, सुख आनन्द कहाँ छ, वस्तुमा आनन्द छ कि व्यक्तिमा आनन्द छ, यो चिन्तन गर्नु। र आनन्द भनेको वस्तुमा होइन, व्यक्तिमा हो।
हजुर
व्यक्तिमा भनेको आत्मामा हो, आफूमा हो। यसैलाई आत्मसन्तुष्टि भनिन्छ।
हजुर।
र आत्मसन्तुष्टि भयो भने आनन्द आउँछ। गीतामा आत्मन्येवात्मना तुष्ट भनेर भगवान श्रीकृष्णले भन्नुभएको छ। तिमी जबसम्म आफैमा सन्तुष्ट छैनौ भने संसारका कुनै पनि पदार्थबाट तिमी सन्तुष्ट हुन सक्दैनौ। म छु, मेरो अस्तित्व छ, मेरो अस्तित्वलाई कसैले मिटाउन सक्दैन भन्ने कुरा निश्चय भयो भने आत्मसन्तुष्टि हुन्छ। अरू वस्तुद्वारा म सुखी हुन्छु भन्छ भने त्यो वस्तु त गीतामा भन्नुभएको छ कृष्णले, आगमा पाइनो अनित्य मात्रा स्पर्शास्तु शीतोष्ण सुख दुःखदा। चिसो गर्मीमा त सुख दिन्छ, जाडोमा दुःख दिन्छ। तातो गर्मीमा दुःख दिन्छ, जाडोमा सुख दिन्छ। यो तातो र चिसो आउने जाने हुन्छ, दुइटैको अनुभव गर्ने छाला हो, त्वचेन्द्रिय हो। यो विषय र इन्द्रियको संयोगले हुने जो सुख हो त्यो आत्मिक सुख होइन, वैषयिक सुख हो।
हजुर।
विषय अनन्त छन् और विषय अनित्य छ।
हजुर।
विषय अनित्य अनन्त, त कति वस्तुले तिमी सुखी हुन चाहन्छौ र कुन कुन वस्तुले सुखी हुन चाहन्छौ त्यसको कोही सीमा छैन।
हजुर।
आफू सुखी भयो भने वस्तुको आवश्यकतै पर्दैन। न सुखम देवराजस्य न सुखम चक्रवर्तिन यत् सुखम वीतरागस्य मुनेरेकान्त चिन्तनम। जब एकान्तमा आत्मचिन्तन गर्छ, त्यो आत्मचिन्तन गर्ने व्यक्ति जति सुखी हुन्छ, जति आनन्दित हुन्छ, त्यति देवराज इन्द्र पनि हुन सक्दैन, समग्र पृथ्वीको सम्राट पनि हुन सक्दैन। और आत्मचिन्तन गरेर सुखी हुनको लागि कोही वस्तुको आवश्यकता छैन। त यही हो आत्मसुख हुने उपाय, यही हो।
हस्, धन्यवाद छ गुरुदेव।
अध्यात्म चिन्तन गर, आत्मचिन्तन गर, त्यसको लागि सत्सङ्ग गर्नुपर्छ, उपनिषद वेदान्त अध्ययन गर, आत्मज्ञानको चिन्तन गर, सबै सुखी हुन्छौ।
हस्।
सन्तुष्टि सदा सुखी, असन्तोषी सदा दुखी।
हस्, धन्यवाद छ गुरु। मेरो साथमा उमाकान्त भट्टराईजी हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
वास्तवमा अध्यात्ममा लागेपछि मान्छे नरिसाउने, एकदमै ध्यानी योगी हुन्छ भन्छन् होइन? वास्तवमा मान्छेलाई रिस किन उठ्छ, यसको रोकथाम गर्नलाई के गर्नुपर्छ?
यो मान्छेको रिस उठ्नु चाहिँ कारण चाहिँ मान्छेको स्वभाव हो। रिस हुनु, उठ्नु, खुसी हुनु, उद्वेग हुनु, रमाउनु, यी सब मान्छेका गुणभित्र पर्छन्। कुनै कुनै बेला रिस उठ्छ, त्यो रिसलाई सज्जन ज्ञानी व्यक्तिहरूले चाहिँ संयमतापूर्वक कन्ट्रोल गर्नुपर्छ, यसलाई बसमा राख्नुपर्छ, अधीनमा राख्नुपर्छ। जहाँ मन लाग्यो उहीँ रिस प्रयोग गर्यो भने रिस हो सबको शत्रु, रिस नै सबभाषिनी भनेर कवितामा उल्लेख भएको छ। त्यसकारण चाहिँ रिसलाई नियन्त्रण गर्न सक्नुपर्छ। सरी, यो काम, क्रोध, लोभ, मोह यी जति पनि छन् ती सबै यही रिसभित्रै र खुसीभित्रका यी आवेगहरू हुन्। त्यसलाई नियन्त्रण गर्नको लागि मानिस स्वयं आत्मज्ञान, योग, ध्यान आदिका माध्यमबाट हामीले चाहिँ यसलाई नियन्त्रण गर्नुपर्छ र समाजमा रिस देखाउनु हुँदैन भन्ने मेरो विचार रहेको छ। र यही रिसलाई कन्ट्रोल गर्नु नै सबभन्दा ठुलो महत्त्वपूर्ण चाहिँ के त संयम हो भन्ने मेरो विचार छ।
हजुर, अहिले तपाईँ यो राष्ट्रिय धार्मिक सम्मेलनमा आउनु भएको छ, यो सम्मेलन चाहिँ तपाईँले सोचे अनुरूप भइरहेछ कि छैन?
एकदम चाहिँ राम्रो तरिकाले भइरहेको छ। यसमा हाम्रा ख्यातिप्राप्त विद्वान डाक्टर चिन्तामणि योगीज्यू र त्यस्तै अर्का विद्वान हाम्रा शास्त्रीजी हुनुहुन्छ, पुष्पराज गुरु, र विश्व हिन्दू महासङ्घका चाहिँ सह अध्यक्ष शङ्कर खराल लगायतको टिमले निकै सक्रियताका साथ गरिरहेको छ। र यसमा विशेष गरेर वैदिक सत्य सनातन धर्मको लागि सबै एकजुट हुनुपर्छ भनेर नेपाल सन्त समाजका अध्यक्ष देवघाट हरिहर आश्रमका पीठाधीश स्वामी ज्ञानानन्द सरस्वतीजीबाट चाहिँ आशीर्वचन भइसक्यो, सबै प्रसन्न छन्। र त्यस्तै हिन्दू, बौद्ध, जैन, किराँत यी जति पनि चाहिँ सम्प्रदाय छन् ती सबै एक ठाउँमा आएर आज ओम कार परिवार ओमलाई मान्ने, गाईलाई मान्ने, देशलाई मान्ने, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भन्ने भावनालाई आत्मसात गर्दै आज देशभरिबाट सम्पूर्ण आश्रम, गुरुकुल, चैत्य, बौद्ध मन्दिर सबैबाट प्रतिनिधित्व गरेर यहाँ आएर 2 दिनसम्म भव्यताका साथ सम्पन्न भएको छ। र यहाँ स्वामीजीहरू, अगुवाहरू, कथावाचकहरू सबैको प्रतिनिधित्व भएको छ। यसले चाहिँ एउटा हिन्दू राष्ट्र स्थापना गर्नको लागि देशमा अन्याय र अत्याचार धर्मप्रति जुन किसिमको घात भइरहेको छ त्यसलाई रक्षा गर्नको लागि यसले मद्दत पुग्नेछ भने अर्को कुरा यति सम्मेलनले मात्रै हुँदैन।
आहा।
देहम वा पातेयम कार्यम वा साधेयम भन्ने भनाई सबैले आत्मसात गरेर अनि सङ्घर्ष गर्नुपर्छ। र रणभूमि भोलि धर्मयुद्ध गर्न परे पनि नेपालीहरू सम्पूर्ण तयार हुनुपर्छ। देश विदेशमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी जो पनि हुनुहुन्छ, यो ओमकार परिवारलाई सहयोग गर्न, नैतिक समर्थन, भौतिक समर्थन, आर्थिक समर्थन गर्नको लागि पनि यो मिडिया मार्फत सम्पूर्ण महानुभावहरूलाई म हार्दिक अनुरोध गर्दछु र यो एकदम राम्रो तरिकाले गइरहेको छ। यसको सफलता अवश्य नै चाहिँ छिटै नै यसले परिणाम राम्रो दिन्छ भन्ने मलाई विश्वास छ।
यतिखेर यस कार्यक्रममा आउनुभएको सरगम गिरीजी हुनुहुन्छ, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद। हजुर नमस्ते।
यो हाम्रो राष्ट्रिय धार्मिक सम्मेलन जुन सङ्घ संस्थाहरूको सम्मेलन भइरहेको छ, यसको सकारात्मक र नकारात्मक पक्षहरू के के हुन्?
यो अहिले भइरहेको तपाईँ ओमकारको तपाईँको धार्मिक सङ्घ संस्थाको तपाईँको यो छ जुन छ होइन, यो एकदम खुसीको कुरो हो। किन भन्नुहुन्छ नि, हामी जसरी विखण्डन भएर खण्ड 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 भएर बसेका थियौँ, यी सबै सङ्घ संस्थाहरू एक ठाउँमा आउनु भनेको शक्ति सञ्चित हुनु हो, शक्ति तपाईँ एकजुट हुनु हो होइन।
हजुर।
तपाईँको यो सम्पूर्ण धर्म धर्मात्मा धरती प्राणी जगतको रक्षार्थको लागि तपाईँको बल प्राप्त हुनु हो होइन। यो एकदम सकारात्मक पक्ष हो। तर यसमा यो यति हुँदाहुँदै पनि म दुःखी पनि छु। किन छु भन्नु यो दिन किन आयो त होइन?
हजुर।
हामीले यो कुरो पहिले विचार गर्नु पर्थ्यो होइन। पहिले विचार गरे अब यो अवस्था आउँदैन थियो। आज हामी जे होस् ढिलै भए पनि यो मञ्चमा एक ठाउँमा आएर तपाईँको उभिएका छौँ होइन, एक शक्ति एक ढिक्को भएको छौँ।
हजुर।
यो नै तपाईँको खुसीको कुरो हो।
हजुर।
दुःख कुरो भने चाहिँ अब ढिलो भएको थियो, त्यही पनि ठिक छ भन्ने कुरो हो।
ढिलो भए पनि राम्रो कर्मको सुरुवात भएको छ।
हजुर, राम्रो कर्मको सुरुवात भएको छ।
हस्, धन्यवाद यहाँलाई।
हस्, यहाँ धन्यवाद।